क्यान्सर पीडित हुनुभएको छ भनेर हाम्रो अखिल क्रान्तिकारी महिला सङ्गठन नगर कमिटीले जसरी थाहा पाउनुभयो, जानकारी पाउनुभयो, उहाँहरूले मलाई बचाउनको लागि धेरै दुःख कष्ट गरेर आर्थिक सहयोग सङ्कलन गरेर आर्थिक सहयोग गरिदिनु भएको छ। हाम्रो अखिल नेपाल क्रान्तिकारी महिला सङ्गठनलाई मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनमा पनि हाम्रो महिला सङ्गठनले यस्तै पीडित महिलाहरूलाई आफ्नो सङ्गठनलाई नभुलेर, आफ्नो कमरेडलाई नभुलेर अगाडि बढिदिनुहुनेछ भन्ने आशा गरेको छु। र हाम्रो जिम्मेवारी पार्टी मेम्बर कमरेडहरूले पनि थुप्रैले सहयोग गर्नुभएको छ। उहाँहरूले सहयोग गरेको पनि उहाँहरूलाई पनि मैले धन्यवाद दिन चाहन्छु। पार्टी क्रान्तिमा लागेको एउटा कमरेडलाई उहाँहरूले हिंसाबोध हुन दिनुभएको छैन, निराशा हुन दिनुभएको छैन। 5 रुपियाँ सहयोग गर्नु भनेको पनि मेरो हौसला बढाउनु हो। बिरामीलाई उपचार भन्दा पनि हौसला बढाएर नै बस्ने हो, होइन? उपचार पनि त्यत्तिकै चाहियो, दुई कुरामा बिरामी बस्ने हो, होइन? आगामी दिनहरूमा पनि हाम्रो कमरेडहरूले मलाई बचाउनको लागि केही दुःख कष्ट गरेर सहयोगी हातहरूले सहयोग गरिदिनुहुनेछ भन्ने आशा गर्दै।
60,000 उहाँहरूलाई दिएका छौँ, बाँकी उहाँको खातामा आएको छ। र फेरि पनि हामीले उहाँको उपचारको लागि उहाँसँगको भएको त्यो नाबालकलाई अब सहाराको निम्ति, अब उहाँलाई बचाउनको निमित्त सबै महिला दिदीबहिनीहरूलाई मैले एक एक रुपियाँ गरेर भए पनि जम्मा गरौँ र उहाँलाई उपचारमा सहजता हुने वातावरण सिर्जना गरौँ। सँगसँगै तीज आएको छ, जन्माष्टमी आएको छ, तीज जन्माष्टमीमा गर्ने भयाभरको खर्चहरूलाई हामीले एक दिन दरखाने खर्च घटाएर भए पनि उहाँलाई सहयोग गरौँ भनेर मैले हाम्रो सङ्गठनका महिला दिदीबहिनी लगायत आम महिला दिदीबहिनीहरूलाई अनुरोध गर्न चाहन्छु। किनकि एउटा नारी बच्यो भने त्यो संसार नै बचे जस्तो हुन्छ।
25-30 को चाहिँ सेरोफेरो लक्ष्य राख्नुहोस् भाइ भनेर चाहिँ डाक्टरले चाहिँ बोले चाहिँ मसँग फोनमै चाहिँ बोल्नु भएको छ। त्यो भएको कारणले त्यही 25-30 भन्ने त तपाईँको चाहिँ मेरो त चाहिँ तपाईँको भन्नुहोस् न आकाश र जमिनको फरक हो भन्छु क्या म।
बाबु अहिले 18 वर्षको भएको छ, होइन? अब सुरेशलाई पनि अब एउटा अपाङ्ग मान्छेलाई बिहे गरिसकेपछि उहाँको पनि एउटा केही न केही नासो राखिदियो भनेर, अब जन्माएको बच्चा हो, उसको अहिले अब 9मा पढ्छ, पढाइ लेखाइ छ उसको, होइन? म आमाले अलिकति आर्थिक सङ्कलन गर्ने, आमा बिरामी भइहाले, बाउको अवस्था यस्तो छ, होइन? उसको पढाइ लेखाइमा अहिले अस्तव्यस्त छ, होइन? डाक्टरले भन्नुभएको छ कि तपाईँको क्यान्सर 2 चरणदेखि तेस्रो सुरु भएको छ, तर तपाईँहरूलाई आर्थिक रूपमा अब उपचार गर्न सक्नुहुन्छ भने आर्थिक सङ्कलन गर्न सक्ने जिम्मा तपाईँहरूको, बचाउने जिम्मा हाम्रो भनेर ग्यारेन्टी दिइसक्नु भएको छ डाक्टरहरूले।
जब जेल चलाउनु हुँदै गर्दा उसले करेन्ट लगाइदिइहाल्यो, अघि पछि देखिने आँखा करेन्ट लगाइसकेपछि मेरो चाहिँ मोद्रो भइसक्यो हैन। जो कि राति बत्ती बलेको लाल मात्रै अथवा रातो मात्रै देखिन्थ्यो। त्यसपछि उपचारकै त्यति बेलै उपचार पाउँथे भने सायद सम्भव थियो। अब जेल हालिसक्यो त खुरभित्र हालिसक्यो त उपचार गर्ने ठाउँै थिएन, उसले लगिदिने कुरै भएन।
श्रीमानको स्याहार सुसारका लागि बिहे गरेर आउनुभयो भन्ने खालको कुराहरू हामीले सुनेका हौँ। खास यो सही हो कि के हो अलिकति यसलाई?
सही हो।
हजुर।
सशस्त्र बेस क्याम्प तालिम केन्द्रलाई चाहिँ आक्रमण गर्दै गर्दा 26 गते राति अथवा चाहिँ भन्नुहोस् न 27 गते, म त 27 गते बिहान भन्छु, 27 गतेको चाहिँ तपाईँको 1:30-2 बजेको टाइममा चाहिँ मलाई गोली लाग्यो।
श्रीमानको पनि आँखा छैन, एउटा सानो नाबालक छोरा छ हैन। त्यो परिवारको एकदम जिम्मेवारी बोकेको व्यक्ति नै क्यान्सर लाग्दाखेरि एकदम दुःख लाग्यो। सायद म एकदम भित्र अन्तर हृदयदेखि नै त्यो खालको भावना जागेर सहयोगी मन अब भाव आएर नै मैले यो गर्नुपर्छ है भनेर नै अब त्यसरी अगाडि बढेँ।
म पूर्व एकजना सगरमाथा यादव भन्ने कमरेडसँग बिहे गरेर गएको थिएँ। लगभग लगभग म 4 वर्ष जति बसेँ पूर्वमा। अनि त्यसपछि 60 सालमा उहाँ शहीद हुनुभयो। अनि 60 सालमा म पनि घाइते भएँ। सूर्यमा एम्बुस गएको बेलामा सेनाको दुईवटा गाडी आएको थियो। एकवटा गाडीले हान्यो, अर्को गाडीले झ्यामझ्याम झरेर हानिहाल्यो। अनि म पनि घाइते भएँ, अरू थुप्रै साथीहरू पनि घाइते हुनुभयो। त्यसपछि म अब त्यहाँ 4 वर्षको दिनहरू बिताएँ।
अब तपाईँ कि यतै बिहे गरेर बस्नुहोस् कि माइती देश फर्किनुहोस् भन्ने कुरा आयो उहाँको पार्टीले। त्यसपछि म उहाँसँग बिहे गरेर आएको थिएँ, उहाँ शहीद भइहाल्नुभयो। अब म फर्किने हो पश्चिममा, मेरो आफ्नै जन्मभूमिमा जान्छु म भनेपछि पूर्वबाट फर्काइदिनु भयो मलाई। फर्काइसकेपछि सुरेश पनि घाइते भएर आउनुभएको रहेछ। अनि हाम्रो सल्यान जिल्लाको जिल्ला पार्टीको आयोजना पहलमा हामीले पार्टीले पनि तपाईँलाई दुःख पर्न दिँदैनौँ, तपाईँले बिहे गरिदिइसकेपछि एउटा जनयुद्धको घाइते कमरेडलाई सहयोग गर्न सक्नुहुन्छ भने तपाईँलाई पनि हामीले पार्टीले गर्ने सहयोग गर्छौँ भन्ने प्रतिबद्धता जाहेर गरेर बिहे गरिदिनु भएको हो सल्यानको जिल्ला पार्टीले। अब पार्टीको कामको सिलसिलामा म अहिले अब दाङमा छु होइन। अब हामीलाई बिहे गरिदिने कमरेडहरू सल्यानमा हुनुहुन्छ, उहाँहरूलाई पनि अहिले मेरो अब यस्तो क्यान्सर पीडित हुनुभएको छ, बिरामी हुनुभएको छ, उहाँको अवस्था नाजुक छ। घर व्यवहार चलाउने सबै आय आर्थिक उत्पादन गर्नेहरू, आर्थिक आय व्ययको काम उहाँले नै गर्नुहुन्थ्यो। उहाँ नै अब अहिले क्यान्सर पीडित भइहाल्नुभयो भने उहाँको घरको अवस्था कस्तो होला, कसरी चलाउनु भयो होला भनेर उहाँहरूले पनि मध्यनजर गरेर मेरो अवस्थालाई मध्यनजर गरेर अब के आर्थिक सहयोग गरिदिनु हुनेछ भन्ने मैले आग्रह गर्छु।
अहिले कसरी चलाउनु भएको छ भन्ने
तर चाहिँ अहिलेसम्म 5-7 लाखसम्म चाहिँ भन्दा बेसी चाहिँ गइसकेको अवस्था चाहिँ छ।
आफ्नो बाबाको हेरचाह बाबुले गरिराखेको छ घरमा, अब मेरो हेरचाह यहाँ माइतीमा आमा मेरो भदा छिन्।
हजुर, माइतीमै गर्नु भएको छ। हजुरलाई चाहिँ बिरामी भनेको पेटको क्यान्सर हो होइन?
पेटको क्यान्सर आमासँगको आन्द्रामा घाउ भएको थियो, चुरेमा घाइतेको भएको बेलामा पछाडि हड्डी भाँचिएको थियो।
आमा।
चितवनमा गएर अपरेसन गरेर फाले हम, त्यहाँ लगभग 1.5 महिना भर्ना भएर हड्डी फाले हम। त्यति बेला क्यान्सरको सानो दाग मात्रै बसेको थियो।
सल्यानकै शहीद परिवार दाइले सेयर गर्नुभएको थियो, त्यही सेयर मैले सबैलाई पठाएँ। सबैलाई पठाउने बेला मेरो इन्चार्जले ल हामीले पनि गरौँ न त, 5-5 हजारको दरले गरौँ, केही हामीले अरू नगरे पनि औषधि किनेर खाने मात्रै भए नि गरौँ भनेर लाग्यौँ। जति मनकारी महान मनहरूले यति सहयोग गरिदिनु भयो, उहाँहरूलाई विशेष गरी मनैदेखि दुई हात जोडी नमस्ते भन्न चाहन्छु। आजसम्म यहाँसम्म हामीलाई ल्याउनु भयो, बिरामीलाई उपचारको लागि सहयोग पुर्याइदिनु भयो। अझै पनि सहयोग गर्न चाहनुहुन्छ भने सहयोग गर्नुहोला। हामीले पोस्ट गरिदिएका छौँ, उहाँको खाता नम्बर, मोबाइल नम्बर, क्युआर चाहिए हामीलाई भन्नुहोला, ई सेवा चाहिए पनि भन्नुहोला। बिरामीलाई 200-400 दिएर कोहीको ज्यान बाँच्छ भने हामीले 2-4 रुपियाँ सहयोग गरेर केही पनि हुँदैन। हामीले सहयोग गरौँ, सहयोग गर्ने मन नै ठुलो हो भन्न चाहन्छु। धन्यवाद।
उहाँ एउटा यो आन्दोलनको योद्धा हो र यो व्यवस्था परिवर्तनको एउटा मुख्य चाहिँ हस्ती हो र उहाँहरू जस्ता महान योद्धाहरूले लडेर ल्याएको यो व्यवस्थाभित्र हामीले यो व्यवस्थालाई स्वीकार गर्छौँ भने हामीले कतै पार्टीको मान्छे, यो चाहिँ यो सङ्गठनको मान्छे भन्दा पनि मानवीयताको हिसाबले सबैले चाहिँ भनौँ न एक प्रकारले सबैले चाहिँ आफ्नो चाहिँ मानवीय चाहिँ भाव प्रकट गरिकन थोपा थोपा मिलेर समुद्र बने जस्तै गरेर सबैले चाहिँ आर्थिक रूपले उहाँहरूलाई सहयोग गरिदिनु हुन र उहाँको जीवन रक्षाको निम्ति सबैले पहल गरिदिनु हुनको निम्ति म नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको तुलसीपुरको अध्यक्षतर्फबाट पनि हार्दिक अपिल गर्छु। आफ्नो पार्टीका भित्रका साथीहरू लगायत बाहिरका अन्य सहयोगी दाताहरू पनि कतै पनि चाहिँ यसलाई एक प्रकारले राजनीतिक चाहिँ पूर्वाग्रह आग्रहको बुझाइभन्दा पनि एक प्रकारले मानवताको हिसाबले सबैले चाहिँ सहयोग गरिदिनको निम्ति मैले हार्दिक अपिल अनुरोध म गर्न चाहन्छु।
लगभग एक हप्ताको पिरियडको होला जस्तो लाग्छ। यो चाहिँ एक हप्तासम्म यो पहल गरेर थोरै थोरै चाहिँ हामीले यो सङ्कलन गरेर चाहिँ यहाँ आयौँ। अब यसले मात्रै त हुँदैन होइन, डाक्टरसँग कुरा भए अनुसार उहाँको चाहिँ अलि धेरै नै पैसा लाग्ने देखियो। अब उहाँहरूको एउटै मात्रै आधार के हो भने सबैलाई भनसुन गरेर अब यही सहयोग सबै पक्षबाट अब सहयोगको अपेक्षा गर्नुभयो होला। अब उहाँहरूको आधार भनेको यही नै हो अहिले। अब हामीले आज गऱ्यौँ यो, अब एक हप्ताको टाइममा यो भयो, यति नै भयो। तर अब फेरि हामीले सङ्गठनबाट हुन्छ कि अब त्यो पार्टीबाट हुन्छ कि अथवा त्यति मात्रै नभएर उहाँहरू त अब उहाँहरूका लागि सबैले गर्नुपर्छ, यस्तो रोग लाग्यो होइन, यो त सबैले हेर्नुपर्छ जस्तो लाग्छ कि मलाई चाहिँ।
सामाजिक तहबाट।